हामी सयौँ सर्पहरू चाहिँ लगेर उहाँको घरमा छोड्छौँ र सर्पको आतङ्कित कस्तो हुँदो रहेछ भनेर चाहिँ तराईका जनताहरूले भोगेका छन् र अबको दिनमा चाहिँ उहाँका घर परिवारले भोग्नेछन्। किचनमा जा किचनमै सर्प भेटिनेछ, बाथरुममा जा बाथरुममै सर्प भेटिनेछ र बाहिर चाहिँ तपाईँको गार्डनमा जाँदा गार्डनमै सर्प भेटिनेछ। उहाँको श्रीमती छोराछोरी सबैले चाहिँ प्यान्टीमै दिसा पिसाब गर्ने बनाइदिन्छौँ हामी। होइन भने नेपालमा आज गर्मीमा चाहिँ नेपाली जनताहरू 3 पल्ट मर्ने 3 पल्ट बाँच्ने भएको छ सर्पको डरले गर्दाखेरि। यदि नेपालमै एन्टी स्नेक भेनम बनाउन पाइयो भने त सन्दीप लामिछाने जस्तै हाम्रा नेपालका चाहिँ फुटबल खेलाडीहरू, अब सन्दीप लामिछाने वर्ल्डमै चिनिनु भएको छ, हाम्रो नेपालको नेपाली हो क्रिकेट खेलाडी भनेर उहाँले राष्ट्रलाई चिनाउनु भएको छ, एउटा राम्रो कामबाट खेलबाट चिनाउनु भएको छ भने आजका हाम्रा नेताहरूले चाहिँ हाम्रो देश भ्रष्टाचारी हो, हाम्रा चाहिँ नेताहरू भ्रष्टाचारी हुन् भनेर चाहिँ चिनाएका छन् भने खेलाडी राष्ट्रको हुन्छ र आजको देशमा आजको दिनमा चाहिँ नेता भनेका चाहिँ देशद्रोही भए, यो देशलाई माया गरेनन्। माया गरेको हुन्थ्यो भने आज हामीले भन्दाखेरि चाहिँ 10 वर्ष अगाडि एन्टिभेनम नेपालमा बनेको हुन्थ्यो भने आज हाम्रा राष्ट्रमा चाहिँ हजारौँ चाहिँ के अरे राष्ट्रिय खेलाडी हुन्थ्यो होला, जन्मिन्थ्यो होला। र म त्यो भन्न चाहन्छु,
भनेपछि एन्टिभेनमको आइडिया चाहिँ झलनाथ खनालको नभएर त्यो आइडिया तपाईँहरूको थियो,
हाम्रो कन्सेप्ट हाम्रो हो, मैले नै गरेको पहिले चाहिँ नेपालमा एन्टी स्नेक भेनम बनाएर नेपाली जनताको सेवा गर्छु भनेर म लागेको मान्छे हो।
मेन कन्सेप्ट भनेको तपाईँको हो।
मेरो चाहिँ तपाईँहरूले चाहिँ 69-70का चाहिँ भिडियोहरू छन्, पत्र पत्रिकामा छन्, धेरै मैले त्यहाँ बोलेको छु। तर त्योभन्दा अगाडि उहाँले केही पनि बोल्नु भएको छैन। उहाँले नेपालको नेपाली जनताको हितमै सोच्नु भएको छैन, हितमै नै राष्ट्रको चाहिँ विकासको लागि केही पनि बोल्नु भएको छैन, केही पनि गर्नु भएको छैन। र म एउटा सर्प उद्धारकर्ता हुँदा हुँदै म चाहिँ सिन्धुलीमा सर्पले टोकेर चाहिँ म यहाँ हेर्नुहोस् यो घाउ हो, म 98% मरेको मान्छे हुँ र म चाहिँ एन्टिभेनम 96 भाग लागेको मलाई, म निको भएँ। निको भइसकेपछि तर मलाई नेपाल सरकारले मैले जुन 75,000 आफ्नै गोजीको पैसा चाहिँ ट्याब्लेट र दबाई किन्दाखेरि चाहिँ सक्यो, नेपाल सरकारले मलाई एक पैसा पनि दिएन। तर झलनाथ खनाल जस्तो चाहिँ पूर्व प्रधानमन्त्रीले नेपाल राज्य कोषको चाहिँ 30 लाख रुपियाँ चाहिँ उहाँले किडनीको चाहिँ डायलिसिस गर्न भनेर चाहिँ भिख लानु भएको छ भने यो के उहाँलाई यो देशको माया छैन? माया भएदेखि चाहिँ नेपाली जनताको खुन र पसिनाबाट चाहिँ जमेको के अरे एउटा चाहिँ कलेक्सन भएको हाम्रो चाहिँ राष्ट्रको ढिकुटीको पैसा चाहिँ उहाँले त्यसरी मागिराख्नुपर्ने अवस्था थियो र थिएन। र म यो भन्न चाहन्छु, उहाँले जुन 72 करोड खाएको चाहिँ कस्तो भने उहाँ प्रधानमन्त्री हुँदाखेरि नेपालको हितमा विकासको र नेपाली जनताको चाहिँ स्वास्थ्यको लागि सोचेको हुन्थ्यो भने नेपालमा त्यतिखेर उहाँ प्रधानमन्त्री भएकै साल चाहिँ एक वर्षमा हामीले एन्टिभेनम बनाइसक्थ्यौँ। तर उहाँले त्यो कन्सेप्ट केही कसैलाई सोध्नु पनि भएन, खोज्नु पनि भएन, केही बोल्नु भएन। जब उहाँ पूर्व भइसकेपछि अनि त्यहाँबाट 72 करोड लानुभयो भनेपछि उहाँले त्यो पैसा कहाँ के गर्नुभयो? जसरी उहाँ भाइहरूले चाहिँ अस्ति स्टेजमा सोध्नु भएको थियो, आज लाखौँ युवाले चाहिँ बाटामा पनि सोधिदिनुहोस् भन्न चाहन्छु म।
भनेपछि झलनाथ खनालले त्यो 72 करोड चाहिँ एन्टिभेनम बनाउने भनेर खाएकै हो।
खाएकै हो। अहिलेसम्म उहाँले कुनै पनि केहीमा देखाउन सक्नु भएको छैन। उहाँले खानुभन्दा पनि उहाँका कार्यकर्तालाई खुवाउनु भयो, उहाँका कार्यकर्ताहरूलाई चाहिँ।
यसमा त अनि आइडिया तपाईँकै भयो होइन?
हजुर,
यसमा त केही पर्सेन्ट त तपाईँले पनि पाउनुभयो होला नि त। तपाईँहरू जस्ता अब आइडिया दिने व्यक्तिहरूले अब एक्लै त त्यत्रो खानु भएन होला।
मैले त अहिलेसम्म झलनाथ खनालको नजिकबाट अनुहार पनि देखाएको छैन।
जस्तो उहाँले एउटा
अनि आइडिया चाहिँ त उहाँले कसरी पाउनुभयो त? तपाईँले उहाँले देख्नु भएको छैन भने
यस्तो हो, जस्तै आइडिया हामीले निकाल्यौँ, कन्सेप्ट हाम्रो हो, पछि उहाँले थाहा पाउनुभयो होइन। हाम्रा फाइलहरू चाहिँ पटक पटक चाहिँ हाम्रा चाहिँ के अरे एन्टी स्नेक भेनम बनाउनको लागि चाहिँ कानुन पास भएका फाइलहरू चाहिँ काठमाडौँमा बसे। तर अब त्यही फाइलबाट चाहिँ उहाँले चाहिँ पछि के अरे लानुभयो भन्ने चाहिँ सुने हो। तर उहाँ पूर्व प्रधानमन्त्री भएको कारणले पनि उहाँले पाउनुभयो। म एउटा नेपाली भएको कारणले मसँग सिप भए पनि जे भए पनि मैले पाइनँ, हामीले पाइनँ, हाम्रो
आइडिया सबै तपाईँहरूको थियो। आइडिया चाहिँ त्यो अब कानुनी काममा जाँदाखेरि त्यही आइडिया जोडेर उहाँले प्रयोग गर्नुभयो।
त्यही हो। यदि उहाँले चाहिँ उहाँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ बनाउन चाहेको हुन्थ्यो भने त त्यतिखेर बन्ने थियो। तर उहाँ प्रधानमन्त्री हुँदाखेरि यो सर्प सम्बन्धीको कुरो कुनै पनि तपाईँले चाहिँ सोध्नुहोस् खोज्नुहोस्, कुनै पनि मिडियामा बोल्नु भएको छैन। भनेपछि उहाँले त के भने पछाडि मात्र हामीले दिएको हाम्रो आइडियालाई चाहिँ हाम्रो चाहिँ एउटा कन्सेप्टलाई चाहिँ उहाँले चाहिँ तर पनि अब के अरे दुरुपयोग गरिदिनु भयो। त्यसमा पनि हाम्रो दुःख मानाउ छैन। एक नम्बर प्रदेशमै एन्टिभेनम बन्नुपर्छ भन्ने होइन मेरो मान्यता। मेरो मान्यता के मात्रै हो भने नेपालको कुनै पनि कुनामा, चाहे चाहिँ लालबन्दीमा बन्नुहोस्, चाहे सर्लाहीमा बन्नुहोस्, चाहे विराटनगरमा बन्नुहोस्, जहाँ बने पनि नेपाली जनतालाई चाहिँ एन्टी स्नेक भेनमबाट चाहिँ सर्पको टोकाइबाट चाहिँ बचाउनुपर्छ भन्ने हाम्रो कन्सेप्ट थियो।
जस्तो उहाँले एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने केही व्यक्तिहरू मसँग आउनुभयो, एन्टिभेनम को चाहिँ हामी बनाउँछौँ, तपाईँको नामको फाउन्डेसन तपाईँको नामको नाम राखेर हामी फाउन्डेसन खोलेर काम गर्छौँ भनेर भन्नुभएको थियो। जस्तो उहाँले त्यसमा चाहिँ मेरो कुनै पनि संलग्नता हुँदैन, मेरो नाम मात्र हो भनेर भन्नुभयो। तपाईँले के भन्नुहुन्छ?
होइन, त्यो त कस्तो भने उहाँले त भन्नु त स्वाभाविकै हो, किनभने
जस्तो तपाईँहरूले खोल्नु भयो कि त्यो फाउन्डेसन के हो?
हाम्रो एन्टी स्नेक भेनम म्यानुफ्याक्चरिङ भनेर चाहिँ हामीले गरेका छौँ। सुनसरी जिल्लाको चकरघट्टीमा चाहिँ हामीले बनाएका छौँ, भवन पनि छ त्यहाँनिर, हामीले घोडा पनि पालेका छौँ होइन। अब यो 2080मा चाहिँ हामीले नेपाल सरकारबाट अलिकति पैसा पाउन बित्तिकै मेसिन ल्याएर हामीले 2080मा चाहिँ एन्टी स्नेक भेनम प्रोडक्सन गर्ने हाम्रो लक्ष्य हो। तर अब हामीले चाहिँ अब त्यो गर्न पाएका छैनौँ होइन। नेपाल सरकारले सबैभन्दा पहिले त नेपाली जनताको हितमा काम गर्नुपर्ने हो। एउटा चाहिँ एन्टी स्नेक भेनम भनेको नेपालकै पहिलो कम्पनी हुन्थ्यो, त्यो विकासमूलक काम हुन्थ्यो होइन। तर उहाँले अब त्यो गर्नु भएको छैन। अब यसपल्ट अलिकति पैसा छुट्याइदिनुहुन्छ कि भन्ने चाहिँ मैले आश गरिरहेको थिएँ। तर अब हाम्रो अध्यक्षले भन्दा चाहिँ खै के सिरेस्तामा छ होला भन्नुहुँदै थियो, मैले त्यो सिरेस्ता पनि हेरेको छैन। र मलाई चाहिँ कस्तो लाग्छ भने अब झलनाथ ज्यूले चाहिँ अब उहाँ प्रधानमन्त्री भएको बेला त कति अरब खानुभयो त्यो थाहा छैन। तर एउटा के छ भने छिमेकीको घरमा चाहिँ धानको बोरा बाहिर राखेको थियो, त्यो धानको बोरा चाहिँ अब के अरे मुसाले खायो, मुसाले खाएपछि त्यो धान छरियो, छरेपछि फलानाको घरमा चाहिँ यसरी यसरी बाहिर बोरा राखेको थियो, सबै मुसाले खाएर चाहिँ छरियो भन्दाखेरि अब ढिकुटीमा चाहिँ 50 मन धान थियो, त्यहाँ 10वटा मुसा पसेर खाँदा पनि त्यो थाहा भएन, तर त्यो 1 मन धान चाहिँ बाहिर थाहा भयो। भन्नुको अर्थ उहाँ प्रधानमन्त्री हुँदाखेरि कति अर्ब के के गर्नुभयो त्यो कसैलाई थाहा भएन। तर पूर्व भएको बेला चाहिँ 72 करोड चाहिँ सबै जनताको बिचमा चाहिँ आयो क्या। मैले मात्रै थाहा पाएको होइन, आम चाहिँ मिडियाकर्मीहरूले पनि त्यो कुरो थाहा पाउनु भएको छ, हेर्नु भएको छ। यत्रो सर्पको माला लगाएर चाहिँ फोटो खिचेको चाहिँ म्यागजिनै छ भने होइन। उहाँले त्यो नेपालको लागि देशको लागि के गर्छु भनेर चाहिँ लिएको पैसा होइन, उहाँको कार्यकर्तालाई खुवाउन लिएको पैसा हो जस्तो लाग्छ मलाई।
जस्तो यहाँले भन्नुभयो नि, यो धानको उदाहरण दिनुभयो नि, धानको साँची त यहाँहरू आफै पनि हो नि होइन र?
अब कन्सेप्ट निकाल्नेमा हो, खानेमा होइन।
जस्तो कन्सेप्ट निकाल्नु भयो तपाईँहरूले होइन, यत्तिका वर्षसम्म उहाँ पनि मौन बस्नुभयो, अहिले केही समयपछि आएर यी कुराहरू यसरी मिडियामा मिडियाबाजी गरेपछि मात्रै तपाईँहरू पनि आफ्नो आवाज बुलन्द गर्न खोज्नु भएको छ।
हजुर
यत्रो समयसम्म तपाईँहरू पनि त मौन बस्नुभयो नि।
होइन, मैले पहिले पनि बोलेको छु। मैले 2077 साल फागुन 3 गते बनकालीको चाहिँ एउटा शिवसेना नेपालको कार्यक्रममा शिवको जट्टा माला चाहिँ सर्प हो, सर्प लिएरै आएको थिएँ म। त्यतिखेर मैले त्यतिखेरै भनेको छु, किनभने यो चाहिँ मलाई यस्तै पत्रकार महोदयले मलाई सोध्नु भएको थियो र मैले त्यस बेला के बोलेको छु भने नेपाली जनताको लागि माया गर्ने नेता भएनन्, राष्ट्र नेपालको लागि माया गर्ने नेता भएनन्, देशमा विकास भएन र देशमा विकासको लागि अब हामीले चाहिँ अब महाराज सरकारलाई नै चाहिँ ल्याउनु पर्ने अवस्था आयो। होइन भने हाम्रो देश अब केही वर्षमा चाहिँ चकनाचुर हुँदैछ भ्रष्टाचारबाट र चाहिँ अब एन्टी स्नेक भेनम बनाएर चाहिँ नेपाली जनतालाई सेवा गर्ने मान्छे भएनन् र त्यसको लागि हामीले कन्सेप्ट लिएका थियौँ। तर त्यो 72 करोड चाहिँ उता गयो भनेर मैले त्यतिखेर भनेको छु।
जस्तो अझै पनि क्लियर गरिदिनुहोस् न, जुन 72 करोड छ नि सर्पको लागि भनेर छुट्याएको छ, तपाईँहरूले एक रुपियाँ पनि लिएको छैन भनेर प्रतिबद्ध गर्न सक्नुहुन्छ?
म त यतिखेर तपाईँहरूसँगै पशुपति गएर चाहिँ त्यो के अरे शिवलिङ्गमा ढोगेर छोरा छोरी जे जे भाकल के अरे भाकेर चाहिँ हामी हिन्दू हौँ, हामी वैदिक सनातन हिन्दू हौँ, हामी धर्ममा ख्याल गर्छौँ, हामी देवी देवताको चाहिँ आस्था राख्छौँ र मलाई चाहिँ पशुपतिभित्र पसेर तपाईँले यो किरा खानु भन्नुभयो भने म त्यहाँ अहिले गएर म खान सक्छु। मैले 5 पैसा पाएको छैन। झलनाथ खनालको अनुहार कस्तो छ नजिकबाट देखेको पनि छैन।
जस्तो तपाईँहरूले यो एन्टिभेनम बनाउने हामीले त्यो जुन प्रोसेस गऱ्यौँ भन्नुभयो नि, तपाईँहरूको त त्यहाँनिर परिश्रमदेखि लिएर यावत चिजका लगानी भएको छ नि होइन, समय पनि त्यसैमा खर्चिनु भयो नि त, तपाईँहरूको ऊर्जा समय थियो।
हजुर हजुर छ 32-35 वर्ष भयो।
अब यसको लागि चाहिँ तपाईँले जो झलनाथ खनाल हुनुहुन्छ नि, उहाँहरूलाई के कस्तो कदम चाल्नुहुन्छ अब
हजुर अब कदम त अब केही मित्रहरूले चाहिँ कुरा गर्नुभएको छ झलनाथ खनालज्यूलाई त्यो पैसा त्यो 72 करोड मध्ये चाहिँ हामीले चाहिँ बापत चाहिँ हामीले अख्तियारमा मुद्दा हालिसकेका छौँ भन्नुभएको छ विरुद्धमा होइन भन्नुभएको छ।
झलनाथ खनालको विरुद्धमा?
अब म चाहिँ के भन्न चाहन्छु भने उहाँले अख्तियारमा हाल्ने मुद्दा आफ्नो ठाउँमा छ, तर यदि झलनाथ खनालज्यू यो नेपालमा यही माटोमा जन्मिएर यही माटोको माया लाग्छ भने र यो नेपाली जनताको माया लाग्छ भने उहाँले एकपल्ट फेरि पहल गरिदिनुपर्छ। 2080 सालसम्म जसरी पनि एन्टिभेनम नेपालमा बनाउनु पर्छ भनेर उहाँ आफै लागिदिनु पर्यो।
त्यसमा अब यो 72 करोडको कुरो हुँदैन। उहाँले यति मात्रै गरिदिनु भयो भने आज सन्दीप लामिछाने जस्ता चाहिँ हजारौँ हामीले चाहिँ युवा र खेलाडी होइन चाहिँ राष्ट्रका खेलाडी गहना र अस्ति जुन उहाँलाई चाहिँ त्यो मिडियाबाट चाहिँ 72 करोड माग्नु भएको थियो, उहाँ भाइ जस्ता चाहिँ लाखौँ युवाहरू चाहिँ जन्मिउन् भन्न बच्न सक्ने थिए भन्ने चाहिँ मेरो भनाइ हो।
भनेपछि अहिले झलनाथ खनालले चाहिँ यो जुन तपाईँहरूले एन्टिभेनम बनाउन सुरु गर्नु भएको छ अर्थात् बनाउन प्रोसेसिङमा हुनुहुन्छ, यसको लागि चाहिँ झलनाथ खनाल सक्रिय रूपमा अगाडि आयो भने यो 72 करोड जहाँ जाओस् जाओस् सक्यो तपाईँको भनाइअनुसार चाहिँ
तर नेपालमा दबाई बन्नु पर्यो,
त्यो 72 करोडको चाहिँ वास्ता हुँदैन।
हामी खोज्दै खोज्दैनौँ, तर नेपालमा छिटोभन्दा छिटो चाहिँ अब के अरे दबाई बन्नुपर्छ र नेपाली जनता बाँच्नुपर्छ।
भनेपछि त तपाईँहरू पनि त स्वार्थ रहेछ नि त। तपाईँहरूको योजना अनुसार चाहिँ तपाईँहरूले पनि खोज्ने, यदि तपाईँहरूले भनेको अनुसार भयो भने त्यो 72 करोड चाहिँ जनताको पसिना हो, त्यो जहाँ जाओस् मतलब छैन तपाईँहरूलाई पनि।
त्यो भन्दा पनि सबैभन्दा पैसा त पहिले त अख्तियार छ, अब अहिले त कानुन छैन है, अहिले कानुन छैन, तर अब केही एक वर्षभित्र यी सबै 2047 को संविधान आउँदैछ, मैले देखिसकेको छु। र त्यो 47 को संविधानमा पछाडि चाहिँ देशमा कानुन पनि हुन्छ, सबै कुरो हुन्छ नि। त्यतिखेर भनेको चाहिँ अब उहाँ आफै नै मलाई हातकडी लगाऊ म जान्छु भन्नु बेर छैन। तर यतिखेर त अब नेपाली जनता बचाउनको लागि गर्मीमा तपाईँ हामी यहाँ काठमाडौँमा छौँ, केही मतलब छैन।
जस्तो 47 को संविधान चाँडै चाहिँ लागू हुँदैछ भन्नुभयो नि, त्यति सजिलो छ र भनेको।
अब हामी जस्ता युवाले देशको लागि रगत बगाउँदैछौँ, त्यो त चाँडो भइहाल्छ नि, किनभने हाम्रो रगत भनेको नि यही राष्ट्रको लागि हो। हाम्रो रगत भनेको यो 2047 को संविधान बिउत्याउनको लागि र नेपाली जनतालाई समृद्ध सुखी र एउटा सिङ्गो नेपाल बचाउनको लागि हो। त्यस कारणले गर्दाखेरि आउँछ नै भन्ने चाहिँ मेरो एउटा हो होइन। त्यस कारणले गर्दाखेरि अब त्यो पछाडि उहाँ आफै हातकडी लगाएर के अरे अदालत जानुहुन्छ होला, त्यो हामीलाई ऊ भन, तर नेपाली जनता चाहिँ बचाउनको लागि चाहिँ छिटोभन्दा छिटो एउटा जस्तै एउटा हाम्रो सन्दीप लामिछानेले वर्ल्डमा त्यसरी जित्दाखेरि त्यो 72 करोड त के 72 अर्ब कमाउने मान्छे हो नि त भने भोलि त्यस्ता युवा र त्यस्ता बच्चाहरूलाई चाहिँ जन्माएर खेलाडी बनाइयो भने त 72 करोड त पछि पनि आउँछ, तर बच्चा जन्माउनु के अरे बचाउनु पर्यो नि त, नेपाली युवा र नेपाली नानी बाबुहरूलाई बचाउनु पर्यो नि त।
हजुर, जस्तो यो अहिले धेरै मिडियाहरूमा पनि आइराखेको छ यो एउटा कुरो, झलनाथ खनालले चाहिँ सर्पपालनको लागि भनेर चाहिँ धेरै पैसाहरू चाहिँ बटुलेर त्यसपछि खानुभयो भन्ने कुराहरू आइरहेछ। तपाईँलाई यो विषयमा तपाईँ पनि यताउतामा सर्पपालनको गर्नुहुन्थ्यो भन्ने कुरा के हो सत्य त्यो?
त्यो वास्तविक त नेपालमा एन्टिभेनम बनाउनु पर्छ, नेपाली जनतालाई सर्पले टोकेर मर्नु हुँदैन र नेपालमा एन्टिभेनम बनाउन सक्यो भने नेपाली जनतालाई चाहिँ हामीले बचाउन सकिन्छ भनेर लागेको कन्सेप्ट चाहिँ पहिलो हाम्रै हो। म र हाम्रो चाहिँ अब एन्टी स्नेक भेनम म्यानुफ्याक्चरिङका के अरे अध्यक्षज्यू होइन 71 सालबाट हामी लागेका हौँ र गर्दै गर्दै जाँदाखेरि अहिले उहाँले चाहिँ अब त्यो त्यसो भनिराख्दाखेरि उहाँका दुईवटा मैले इन्टरभ्यू पनि हेरिरहेको थिएँ। उहाँले एकपल्ट भन्नुभयो चुनावको टाइममा म बिहानै घुम्न जाँदाखेरि गाउँ जाँदाखेरि एउटा 5 वर्षको बच्चालाई सर्पले टोकेर मरेको रहेछ, त्यहाँ के भएको भनेर सोद्धाखेरि सर्पले टोकेर मरेको भन्ने सुनेपछि अब के गर्ने त भन्दाखेरि ल यसो यसो गरेर चाहिँ अब यहाँ चाहिँ अब हामीले चाहिँ सर्प पाल्ने अब के अरे दबाई बनाउने भन्ने कुरा त्यहीँबाट सुरु भएको र हामीले चाहिँ गरेका हौँ भन्नु पनि भएको थियो। र अर्को फेरि एक अर्कोमा चाहिँ 13-14 वर्षको बच्चालाई चाहिँ सर्पले टोकेर मरेको थियो र अब हाम्रा साथीहरूले चाहिँ हामी अब यसो यसो गर्छौँ भनेर चाहिँ मसँग सल्लाह मागे, मैले चाहिँ अब ल गर न त भनेर चाहिँ भनेको, तर मैले त्यो पैसा लिएको होइन भन्नुभएको छ। यदि उहाँले त्यो पैसा नलिएको हुन्थ्यो भने त्यो 72 करोड भनेर मलाई के अरे त्यत्रो चाहिँ अब पत्र पत्रिकामा ठुला ठुला चाहिँ सर्पको माला लगाएर पत्रिकामा ल्याउँदा त्यो पत्रकारलाई किन गाली गर्नु भएन, किन कारवाही गर्नु भएन? यदि पत्रकार दोषी हुन्थ्यो भने उहाँ सही हुनुहुन्थ्यो, तर पत्रकारले कहिले पनि दोष र के अरे नराम्रो कुरालाई चाहिँ बाहिर निकाल्नुहुन्न, राम्रै कुरालाई चाहिँ उहाँले बाहिर निकाल्ने हो। तर उहाँको लागि त्यो 72 करोड चाहिँ नराम्रै हो, किनभने उहाँले यदि उहाँ दोषी नभएको हुन्थ्यो भने त्यो खण्डन गर्नुपर्ने थियो, उहाँले केही खण्डन पनि गर्नुभएको छैन। र अस्ति मैले एउटा फेरि एउटा युट्युबमा हेरिरहेको थिएँ चाहिँ अब झलनाथ खनालज्यूलाई चाहिँ त 72 करोड पैसा चाहिँ कहाँ गयो, त्यो पैसा चाहिँ हामीलाई देखाउनु पर्यो भनेर राष्ट्रभक्ति यो जसले यो देशलाई माया गर्छन् ती युवाहरूले चाहिँ उहाँहरूलाई चाहिँ सोधेको थियो। अब उहाँका झोले चम्चेहरूले त उहाँलाई माया गर्दैन, के अरे यो कुरो गर्दैनन्, 72 करोड कहाँ गयो के गयो भनेर। तर उहाँले देशमा सर्प पाल्न, एन्टी स्नेक भेनम बनाउन, कम्पनी बनाउन, देशको विकासको लागि चाहिँ उहाँले गर्नुभएको थिएन। उहाँका झोले चम्चेहरूलाई खुवाउनको लागि 72 करोड लिनुभएको थियो। र मेरो भनाइ चाहिँ के छ भने त्यो जुन दिन उहाँ भाइहरूले चाहिँ उहाँलाई प्रश्न गर्नुभएको थियो त 72 करोड खोइ भनेर, त्यस्ता भाइ चाहिँ यहाँ लाखौँ अब आउनुपर्ने हुन्छ र लाखौँ भाइहरूले चाहिँ उहाँहरूलाई चाहिँ सोध्नुपर्ने हुन्छ यो प्रश्न। किनभने यो पैसा भनेको नेपाली जनताको युवाहरूको खुन र पसिनाबाट चाहिँ राज्य ढिकुटीमा चाहिँ कलेक्सन भएको पैसा हो, राज्यको चाहिँ कोषबाट चाहिँ गएको 72 करोड हो र त्यो 72 करोड उहाँको गोजीको पैसा होइन। म भन्न चाहन्छु उहाँलाई अझै पनि उहाँलाई, किनभने जुन भाइहरूले चाहिँ उहाँलाई त्यो मिडियामा सोध्नु भएको थियो त्यो 72 करोड पैसा खोइ भनेर, त्यो भाइ जस्ता चाहिँ हजारौँ लाखौँ युवाहरूले चाहिँ अब यो देशलाई माया गर्दै उहाँहरूलाई त्यो पैसा चाहिँ नेपाली जनताको खुन र पसिनाबाट चाहिँ कलेक्सन भएको त्यो चाहिँ के अरे ऊ हो, राजस्व हो, त्यो पैसा कहाँ हाल्नुभयो भनेर सोध्नुपर्ने हुन्छ। र सोध्न हाम्रो दायित्व पनि हो, हामी नेपाली भएको कारणले गर्दा हाम्रो दायित्व पनि हो। र म चाहिँ भन्न चाहन्छु सबैले सोध्नु। र उहाँले फेरि महाराधिराज सरकारको जहाँ सवारी के अरे कार्यक्रम हुन्छ त्यहाँ हामी बिथोल्छौँ भन्नुभएको छ, त्यो उहाँले नसोचे हुन्छ। अब देशका जनता लाटा छैनन्, अब देशका जनता बाठा भइसकेका छन्। यदि त्यहाँ उहाँले कुनै पनि उहाँका झोले चम्चे पठाएर हाम्रो महाराधिराज सरकारले गरेको कार्यक्रममा चाहिँ बिथोलियो भने त्यहाँ भोलि त्यो जुन बिथोल्न जाने मान्छेको चाहिँ हातखुट्टा भाँच्यो भने त्यो जवाफदेही झलनाथ खनाल हुनुपर्ने हुन्छ। र अब हामीले के सोचेका छौँ भने नेपालमा एन्टिभेनम बन्छ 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 भन्दा भन्दै बन्न सकेका छैन। अब हामी चाहिँ बनाउने पक्षमा छौँ, उहाँहरू चाहिँ बिगार्ने पक्षमा हुनुहुन्छ।